गरेर बिटुमिन लगाएपछि चाहिँ 100% हो।
भन्न सकियो
अब यो मात्रै गरेर बिटुमिन लगाएन भने उनीहरूले फेरि पिच गर्छ भन्ने छैन।
है।
चोटि त यो त पुरै जोतेर यसलाई यसरी यो रोलर हालेको त 4-5 चोटि भएको हो।
हजुर, भइसक्यो है।
हजुर, अनि त्यही भएर अनि यसपालि चाहिँ हुन्छ कि भनिए।
ओहो,
धेरै अब यो साइडमा लगाउने फर्माहरू धेरै कुहिए।
हजुर।
भन्नुहुन्छ। कोही त भागेर पनि जानुभयो ठेकदारहरू। अब अहिले चाहिँ हुन्छै भनेको छ, भएन भने अब गाउँलेहरू जनताहरू कुनै पनि मान्नुभएको छैन। अब पनि।
तपाईँ दिउँसोबाट बनायो, गाडी घोडा लिएर गयो, राति पानी परेर फेरि बगाएर लगिदिइहाल्ने,
है।
ओहो।
फेरि बनायो अनि अर्को दिन बगाएर लगिदिइहाल्ने, भरे रोकिएको रोकै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि म फेरि यो पत्रङबारी हर्दिया सडक खण्ड यो बाटोको अवस्था, यो चाहिँ निराजन बस्तीबाट हो यो बाटोको काम चाहिँ, तर तल चाहिँ निकै काम भइसकेको छ र यो बाटो चाहिँ जस्ताको त्यस्तै है। र आज चाहिँ यहाँ काम गर्नेहरू ठेकेदार टिम आउनु भएको छ भन्ने खबर छ र विशेष गरी यो बाटो अनुगमनको लागि होइन आउनु भएको थियो, भूपेन्द्र राई मन्त्रीज्यू पनि आउनु भएको थियो भने अब हामी जान्छौँ, यहाँ काम हुँदैछ भन्ने खबर छ, हेर्दै गर्नुहोला। अब ल हामी यहाँ
तपाईँलाई भन्नु नि सानो केही खाम।
अब हामी यहाँ वडा अध्यक्षज्यूलाई पछ्याउँदै जाउँ। यो बाटो चाहिँ यो अहिले यो धुलो उडाउने काम हुँदैछ,
आदरणीय दर्शक महानुभावहरू, यति बेला भने हामी धरान 4
हामी जाउँ है। कहाँसम्म पुग्नु भएको छ
प्रिय या भन्न चाहने प्रिय वडा अध्यक्ष
वडा अध्यक्षज्यूलाई भेट्न सकिएको छैन है।
केही दिन अगाडि तपाईँ र मैले यो भङ्गेतला क्याम्पको बारेमा कुरा गर्दा गर्दा यो प्रश्न जोडेर अध्यक्षजी निकै आसपास रिसाउनु पनि भएको, यहाँ अब धुलो उडाउने मेसिन ल्याएर तपाईँ घर अगाडि लगिहाल्यो।
हाम्रो मेसिनहरू पनि आएको छ है यहाँ छेउछेउमा।
यहाँनिर
यही मेसिन हो,
यो मेसिन थिएन, निलो खालको मेसिन थियो,
निलो खाले मेसिन थियो अरे यहाँ अध्यक्षज्यूले भन्दै हुनुहुन्छ।
ब्रसले पछाडि।
यो पनि बाटोकै लागि हो।
यो चाहिँ कम्प्रेसर हो, यो चाहिँ कम्प्रेसर हो।
हजुर,
अर्को चाहिँ त्यो धुलो बार्ने हुन्छ नि एउटा ब्रससँग, हो त्यो
बटाएर यो खोताल्ने,
ए सफा गर्ने होइन त? ल
यो चाहिँ अब यो पाइपले चाहिँ दिने हो।
दिने।
खटङ टङ पारेर
यहाँ आइसकेको छ अध्यक्षज्यू, अब चाहिँ निराश हुने दिन नआउला
अब यो गरेर बिटुमिन लगाएपछि चाहिँ 100% हो।
भन्न सकियो
अब यो मात्रै गरेर बिटुमिन लगाएन भने उनीहरूले फेरि पिच गर्छ भन्ने छैन, त्यस्तो स्थिति छ।
है।
त्यसो हुनाले अब बिटुमिन अस्तिको भनाइअनुसार कमिटमेन्ट अनुसार चाहिँ धुलो लगाउँदै बिटुमिन हाल्ने भन्ने सुनेछ र बिटुमिनको गाडीहरू खोइ देखिँदैन। अब बिटुमिनको त एउटा मेसिनै हुन्छ, त्यो त्यहीँ तातिने त्यहीँ घोल्ने हुन्छ, त्यो ठुलो गाडी हुन्छ।
हो
अहिले तपाईँले चाहिँ आउँदाखेरि चाहिँ के होला भन्ने सोच्नु भएको थियो?
अब मैले चाहिँ सोचेको चाहिँ यो सफा गर्दै बिटुमिन हाल्दैछ कि भन्ने लागेको थियो, तर अब यहाँ त हावा मात्रै उडाउँदैछ फेरि, अझै पनि हावा पनि उडाउनु स्टपेज आएको छ।
हावा पनि उडाउने उडाउने खोइ
यही मेसिन थियो अस्ति यहाँ तल, यो मेसिन थियो। अनि बिसाइहालेछन् साथीहरूले फेरि,
हो यो मेसिन थियो अरे। हामी जाउँ त्यहाँ नजिकै जाउँ न
भन्नुहुन्छ है।
मेसिन त्यहाँ रहेछ।
भर्सेमा ल्याउनु भयो, त्यहाँ फेरि लगिहाल्नु भयो,
यो मेसिन चाहिँ राम्रो खालको आएर रहेछ, तर यसले मान्छे
कता लागिहाल्यो फेरि, छैन त मान्छे फेरि भात खाएर आएको।
मान्छे।
हामी त हेर्न र यहाँ जानकारी दिन आएको।
यहाँनिर फेरि
ल हामी जाउँ।
त्यो त डाइरेक्ट अब उहाँ भूपेन्द्र राईज्यूले
अब हाँस्ने कुरा त होइन, तर पनि यति यो बाटोले चाहिँ होइन रुवाएको छ र यहाँ वडा अध्यक्षज्यू हैरान भइसक्नु भएको छ।
यो चाहिँ आइपुगेको थियो तपाईँको घर अगाडि। दुईवटा चिज त आएछ नि त अध्यक्षजी, नरिसाउनुहोस् न। तर अब हुन त जे पनि गरेपछि बेनिफिट हुन्छ नि त हो।
नहाँसौँ भन्दा पनि हाँस उठिहाल्छ, यस्तो छ है। यो चाहिँ बढार्ने के मेसिन हो?
ठ्याक्कै यसको के पो भन्छ यो
यो चाहिँ ब्रस रहेछ।
ब्रस।
एउटा मेसिनको यो छ अगाडि, यसै जोडेर यसले तपाईँको यो
ल रोड कन्स्ट्रक्सन भन्नुभएको छ, यस्तो छ। अब यो चाहिँ काम गर्नेहरूलाई नै थाहा हुन्छ। यहाँ हाम्रो यहाँ काम गर्ने मान्छेहरू हराउनु भयो, यहाँ वडा अध्यक्षज्यूले कराउँदै हुनुहुन्छ। हामी जाउँ निकै माथि समय जाउँ न, माथि काम हुँदैछ जस्तो छ।
निरन्तर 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 गर्ने म त अब काम गरेर हामी
यस्तो छ यो बाटो चाहिँ निकै माथि समय नै हामी गएको थियौँ है, जानै नसक्ने अवस्था। अब यहाँ चाहिँ बाटो पनि रोक्नुपर्ने अवस्था छ।
के छ खाना पूर्वाधारको प्रतिनिधि इन्जिनियर,
ल अहिले इन्जिनियर,
ए
उहाँ चाहिँ कुशल गिरीज्यू,
ल नमस्कार।
ल है, म उहाँसँग थोरै कुराकानी गरेँ।
उहाँलाई पनि सोद्धा हुन्छ तपाईँले। ल
त्यहाँनिर उहाँ चाहिँ हाम्रो
ल अहिले
अब गहना लगाइदिनु पर्छ।
इन्जिनियर हुनुहुन्छ, उहाँसँग पनि।
हजुर सरको शुभ नाम?
सर हुनुभएको छ।
मेरो कुशल गीत।
तपाईँ चाहिँ?
म साइट इन्जिनियर, पूर्वाधार विकास कार्यालय मोरङ।
यहाँ त हाम्रो अध्यक्षहरू थोरै।
अध्यक्षज्यू त यहाँ आउँदा आउँदै अघि धुलो उड्दै थियो, एकैछिनमा हरायो, अनि एकछिन त रिसाइ पनि हाल्नुभयो, काम भएन कि हो भनेर है। निकै लामो समय पनि भयो यो तपाईँहरूको यो ग्याप होइन।
हजुर, आजदेखि सुरु गरेको छ।
अब आजदेखि चाहिँ सुरु गर्नुभयो, के के हुन्छ अब, कसरी गर्नुहुन्छ यसलाई?
अब यो आज धुलो उडाउने ब्रुमर कम्प्रेसर लगाएर।
अहिले लाउँदै हुनुहुन्छ?
हजुर, अहिले त्यहाँ देख्नुभयो, धुलो
हो हो,
हजुर हजुर, थोरै देख्नु हजुर।
उडेर देख्नुभयो बाटोमा, त्यो गर्दै अब 2 दिन जति लाग्छ होला यहाँ। यो सकेपछि प्राइम लगत्तै प्राइम भइहाल्छ।
अनि त्यहाँदेखि तपाईँको चाहिँ के भन्छ बिटुमिन भनेको के हो?
बिटुमिन भनेको त्यो प्राइम।
ए त्यो भनेको अलकत्रा
ए प्राइम,
हजुर, अलकत्र र 60-40को रेसियोमा त्यो मिक्स गरेर लगाइन्छ, प्राइम भनिन्छ।
त्यो चाहिँ। ए भनेपछि अब यो 2 दिनमा यो अलिकति ढिलो चाहिँ किन भयो सर यो?
हजुर, यस्तो छ, यो उता कालाबन्जारमा पनि यसकै प्रोजेक्ट थियो उता, उहाँ चाहिँ एकदम बेसी गाडी कुद्ने, गाडी बेसी कुद्ने भएकोले गर्दा पहिला उता गरिहालौँ, उता सकिहालौँ न भनेर, अनि उता सकेर हिजो अस्तिको दिन फाइनल भयो उता,
ए हजुर।
हजुर,
अनि यसपालि आजदेखि चाहिँ यता गर्नुको लागि।
भनेपछि अब अहिले आज यो यसो यस्तै यस्तै बनाउनु चाहिँ कति टाइम लाग्ला? यो जुन अहिले कति कति क्षेत्र छ तपाईँले गर्नु आँट्नु भएको चाहिँ?
1700 मिटर।
मात्रै एक किलोमिटरमा अब 700, 1 किलो 700 मिटर छ है।
हजुर, 700 मिटर। हजुर,
अब यो चाहिँ माथिसम्मको नै कुरा रहेछ होइन, पूर्वाधारबाट हेरिरहनु भएको छ। यो 3 पटक त यस्तो भएर बगेछ है पहिला
यो हजुर हजुर,
होइन? यत्तिको बनाउन कति खर्च लाग्छ?
यत्तिको बनाउनु त्यहाँदेखि त्यो अब हिसाबै गर्नुपर्छ।
लगभग लगभग फाइनलै हो नि होइन?
यो त फाइनल हो, अब यसमा त अस्फाल्ट गर्ने नै भन्नु, अब त्यहाँ ठेकदारको पनि हुनुहुन्छ, उहाँहरूले पनि अब फाइनल गर्ने नै भनिराख्नु भएको छ।
अनि 3 पटक बगिसक्यो। हजुर, यसपटक चाहिँ मन्त्रीज्यू आएर निकै काला बन्जारको बाटोलाई र यो बाटोलाई निकै चाहिँ उहाँले चाहिँ हुनुपर्छ भनेर चाहिँ दबावै दिनुभयो होइन?
हजुर हजुर, दिनुभएको छ।
यो खासमा चाहिँ अब अहिले तपाईँ पूर्वाधारबाट हुनुहुन्छ, यो निर्माण अरू कसले गर्दै हुनुहुन्छ? यसमा चाहिँ को को जोडिनु भएको छ?
अहिलेको लागि त अब लुम्बिनी गजुरमुखीबाटै आउनुभएको छ सरहरू नै हुन्छ।
उहाँहरू नै हुनुहुन्छ है।
हजुर, त्यहाँ बसिरहनु छैन, म डाइरेक्ट नै गर्दा।
भनेपछि टुक्रा टुक्री छैन अहिलेसम्म चाहिँ। भनेपछि अब यो
ल अहिले भर्खरै हामी यहाँ पूर्वाधारबाट नै होइन इन्जिनियरज्यू पनि आउनुभएको छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ र अबको काम चाहिँ उहाँले जानकारी दिनुभएको छ। अब यो काम रोकिँदैन भनिराख्नु भएको छ। हामी यहाँ माथिसम्म जाउँ है। अहिले चाहिँ यो सफा भइसकेको छ। अबको काम चाहिँ अलकत्र लाउने काम नै भन्ने जस्तो लाग्यो। यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ,
3 पटक गर्दा पनि यो निर्माण व्यवसायले नटेरेको अवस्था।
उहाँको गुनासो यस्तो छ।
एउटा पेटी ठेकेदारलाई जिम्मा दिएर अर्को मेन कन्ट्र्याक्टर चाहिँ तपाईँको कहाँ हो कहाँ हो, हामीले यो 7 वर्षमा बल्ल देख्दैछौँ मेन कन्ट्र्याक्टरलाई।
हजुर, यो निर्माण व्यवसायी चाहिँ कहाँको को हुनुहुन्छ हजुर?
लुम्बिनी गजलमुखी कम्पनी छ।
ए कन्स्ट्रक्सन
अनि यो पेटी चाहिँ फेरि यो मिक्साङलाई दिएको थियो, अनि मिक्साङले गर्ने बेस लाउने अनि फेरि बर्खामा बगाउने गर्दै बसिरहेको थियो।
मिक्साङ।
हामी चाहिँ हिउँदोभरि धुलो खानुपर्ने, रात के अरे बर्खा भएपछि हिलोमा कुद्नुपर्ने यो पीडा 7 वर्षसम्म सहँदाखेरि अब यो सहने क्षमता पनि भइसकेको हुनाले अब अस्ति मङ्सिर 10 गते यो सकेको, ठ्याक्कै आज पुस 13 गते भइसक्यो होइन।
हजुर भइसक्यो।
1 महिना 3 दिन लागिसक्यो यति गर्नलाई।
हजुर,
अब यतिखेर त म त पिचै भइसक्छ भन्ने लागेको थियो त्यतिखेर।
ए तपाईँको अनुगमनमा अहिले आइरहनु हुँदाखेरि हामी पनि तपाईँ सँगसँगै छौँ, यो कतिको काम भइराखेको जस्तो देख्नुहुन्छ, कति स्पिडमा काम भएको छ?
अब अहिले अपरेटरले खाना खाँदै हुनुहुन्छ अरे होइन, अपरेटरले खाना खाँदै हो र त्यो मेसिन लाउने हो भने त अब उहाँहरूले त्यो छेउछेउमा काहीँ नउकेकोहरू उकाउने कुरा मात्रै हो।
हजुर हजुर हजुर
अब सफा गर्ने त त्यही गाडीहरूले नै हो नि त, गाडी र धुलो उठाउनेले हो।
हजुर हजुर।
त्यसो हुनाले काम चाहिँ अब गर्छ होला, गर्छन् होला, तर आज बिहानदेखि त्यहाँदेखि यहाँसम्म ल्याएछ भने त 3-4 दिन 5-6 दिन लाग्ने रहेछ यो।
भनेपछि यो तपाईँको आज शनिबार सार्वजनिक बिदा भइरहँदाखेरि पनि अत्यन्तै बाटोको लागि लागि पर्नु भएको आम नागरिकले पनि आज देखिरहेका छन् होइन।
हजुर हजुर हजुर।
भनेपछि अब भरे या भोलि नै मन्त्रीज्यू आज भरेसम्म पार्नु।
आजै बेलुकै आउनुहुन्छ होला सायद मलाई लाग्छ।
हजुर
म आज बिहान त्यही ढुङ्गे पार्कको लागि व्यवस्थापन गर्ने, त्यो खानाहरू के के को लागि व्यवस्थापन गर्ने टाइम लाग्यो, 9:30सम्म लाग्यो।
हजुर
अनि म आज शनिबार पनि थियो, मेयर साहबको हिजो पनि भन्नुभएको थियो, उहाँले आउनुहोस् है भन्नुभएको थियो। त्यो हिसाबले म श्रमदानमा जाने भनेर उहाँ आधी बाटो होइन, उहाँ लोकेसनसम्म पुगेँ, तर हिजो अस्तिको लोकेसनमा थिएन उहाँहरू।
हजुर। ए हजुर,
नभएपछि म फर्किँदा ठ्याक्कै फेरि सुदन किराँती पार्कमा आउने हुनुभएछ।
ए तल ढुङ्गे पार। हजुर
ढुङ्गे पार्कमा आउनुभएको छ, त्यहाँ भेटेर अनि ठ्याक्कै यो चाहिँ रिपोर्टिङ गर्न भूपेन्द्र सरले 3 चोटि कल गर्नुभयो मलाई, तुरुन्त रिपोर्ट गरिहाल्नुहोस् होइन भने म आइहालेँ तुरुन्त भन्नुहुन्छ उहाँले।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि म चाहिँ यो रिपोर्टिङ गर्नलाई नै उहाँहरूलाई पनि भनेर अनुरोध गरेर तपाईँलाई पूर्व पर्यटन मन्त्रीज्यूले यो श्रमदानबाट गर्न सकिन्न, कला र सिपको पनि त्यसको दाम हुनुपर्छ, मान्छे बाँच्नुपर्ने अधिकार हुन्छ।
हाम्रो पूर्व पर्यटन मन्त्रीज्यूले के भन्नुभयो ढुङ्गे पार्कको विषयमा? हजुर हजुर।
यो चाहिँ राज्यले पनि यस्तो पार्कहरूमा लगानी गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। र डाक्टर सन्दुक रोहितको विषयमा के पनि भन्नुभयो भने यो डाक्टर सन्दुक रोहितको बनेपछि उहाँलाई नै उद्घाटन गर्न ल्याउनु, इभन म मन्त्री प्रधानमन्त्री भएको बेला भए पनि भन्नु, त्यसले श्रेय पाउनुपर्छ, त्यसले गरेको भनिदिनुपर्छ।
ल अहिले चाहिँ यहाँ वडा अध्यक्षज्यूसँग पनि थोरै जोडेँ है। उहाँको अब यति धेरै गुनासो छ। अब यो काम चाहिँ 7-7 वर्ष भइसक्यो नि त, निकै लामो भइसक्यो। यहाँको जनताहरूले चाहिँ धेरै नै शास्ति भोग्नु परेको कारणले गर्दा होइन, अब जनताहरू त डाइरेक्ट आएर यहाँ वडा अध्यक्षज्यूलाई नै भन्ने हो नि त। त्यही भएर पनि यो बाटोको लागि चाहिँ मन्त्रीज्यू भूपेन्द्र राई पनि लागिराख्नु भएको छ। उहाँले यति होइन झकझकाइराख्नु भएको छ। अब काम भएको छैन भने चाहिँ म आज नै आउँछु होइन अनुगमनको लागि भनेर पनि भनिराख्नु भएको छ। तर यहाँ यसरी अहिले चाहिँ बाटोको काममा लागिराख्नु भएको छ उहाँहरू। र यो चाहिँ यहाँ सफा गर्ने काम हुँदैछ मलाई जहाँसम्म लाग्छ। अहिले म उहाँहरूसँग पनि जोडिनेछु र बाटो चाहिँ बन्द छ है, बाटो बन्द गर्नुपर्ने बाध्यता पनि होला होइन। ल यस्तो छ। अब यसपछिको स्टेप
यतिकै बनाउनु पऱ्यो है, नत्र भए।
भनेको चाहिँ कम्प्रेसर लाउने भन्दै हुनुहुन्छ। यसरी यहाँ नउकेकोहरूलाई पुरै ब्रस लाएर सफा गर्नुपर्ने हुँदो रहेछ है, चिटिक्क पारेर। अब यो सफा गरिसकेपछि त काम रोकिँदैन होला, जहाँसम्म पनि लाग्छ होइन। यति गरेर त काम नरोकिनु पर्ने हो, यति गरेर पनि काम भएन भने चाहिँ गाह्रो छ। नमस्कार दाजु, तपाईँहरू यताकै हो,
हजुर, यताकै हजुर।
स्थानीय हुनुहुन्छ?
हजुर, स्थानीय।
ए ल, यो अहिले के गर्दै हुनुहुन्छ?
हजुर, अहिले यो यसो धुलो उडाउने अनि अब यसो यो बिचतिर अलिक नमिलेको काम गर्दै।
हजुर, यो बाटोको अब चाहिँ यो अलकत्र लाउने हो कि के हो?
हजुर, यो अब प्राइमर अब यो 3 दिनमा सिद्ध्याउने कुरो गर्दै हुनुहुन्छ होइन।
ए ए ए अब 3 दिनमा चाहिँ तयार हुन्छ।
अब 3 दिनमा चाहिँ अनि प्राइमर हाल्नुहुन्छ, त्यहाँदेखि चाहिँ अलकत्रा हाल्ने।
यो माथि बारी राख्नु भएको छ नि, यो चाहिँ किन
यो अहिले बाटो हिँड्न दिएको यो।
यहाँ?
हजुर, यो यता चाहिँ नहिँड्न दिएको हो हामीले।
ए ए अहिले काम हुँदैछ भनेर त्यहाँ छेकेर अब त्यताबाट जानु पर्यो।
हजुर हजुर हजुर, त्यही गरेका छौँ, तल पनि यता पनि त्यही गरेर।
अब हजुर, अब 3 दिन जस्तो कि निकै दिन नै बन्द हुन्छ?
तपाईँको अब यो प्राइमर 6 दिनभित्रमा 6-7 दिन चाहिँ सुकाउनु पर्छ भन्दै हुनुहुन्छ होइन।
हजुर,
त्यस पछाडि चाहिँ अनि अलकत्रा हाल्ने।
अब तपाईँहरू त स्थानीय पनि हुनुहुन्छ होइन,
हजुर, त्यही हुनाले हामी चाहिँ आफ्नै बाटोमा लागि परेका छौँ।
र यो बाटो चाहिँ अब 6-7 वर्षै भनौँ होइन, 6-7 वर्ष नै भइसक्यो होला यो बाटो बन्दै भत्कँदै।
हजुर हजुर, यो धेरै धुलो खाइयो अनि आफै लाग्नुपर्छ भन्ने पनि एउटा हाम्रो मान्यता भयो।
हजुर,
अनि गाउँले सबै यहाँको हामी काम गर्ने सबै गाउँकै यही एरिया।
हो हो, ए ए गाउँकै हुनुहुन्छ। र अब चाहिँ बाटो बन्ला त कि के छ काम गरेको हेर्दा
खै अब त्यो चाहिँ अब भन्न सकिएन सिस्टर, अब यो बन्छ होला भन्ने चाहिँ आशा छ।
है?
हजुर,
अब यहाँसम्म यत्तिको स्टेपसम्म आएर पनि बनेन भने चाहिँ स्थानीयहरू के गर्नुहुन्छ?
अब स्थानीय त्यहाँदेखि चाहिँ अब अलिक उसमा नै हिँड्नुपर्छ कि भन्ने छ।
अनि चाहिँ एक्सनै लिने हो कि होइन?
हजुर, एक्सन नै लिनुपर्छ जस्तो छ।
अब
किनभने अब 6-7 चोटि यो त भनेको तपाईँको 4चोटि त यो त पुरै जोतेर यसलाई यसरी यो रोलर हालेको त 4-5 चोटि भएको हो।
हजुर भइसक्यो है।
हजुर, अनि त्यही भएर अनि यसपालि चाहिँ हुन्छ कि भन्यो। हामी स्थानीय जनताले चाहिँ धेरै धुलो खानु पऱ्यो अनि हामी आफै लाग्नुपर्छ है भनेर यहाँ लागि पऱ्यो।
बर्खाको बेला धुलाम्मे होइन, यहाँ झरीको बेला हिलाम्मे
हजुर हजुर, त्यस्तो भएकोले गर्दाखेरि अनि यसपालि चाहिँ किनभने हिउँदोमै थालेकोले गर्दाखेरि बन्छ कि भन्ने चाहिँ आशा हो।
हो हो, आश छ है।
हजुर
र अब कहिलेकाहीँ चाहिँ फेरि यो सामानहरू यहीँ राखेर बनाउने मान्छेहरू चाहिँ हराउनु पनि भएको छ होइन?
हजुर, त्यो त अब ठाउँ ठाउँमा अझै पनि अब पाइन्छ अब त्यो सामानहरू। बाँकी बसिरहेको छ, यसो जङ्गलतिर। अब सिमेन्टहरू धेरै कुहिए, अब धेरै अब यो साइडमा लगाउने फर्माहरू धेरै कुहिए त भएकै छ, धेरै छ।
ओहो, हजुर,
अब फेरि अलिकति यो साइडमा यो पानी पर्दाखेरि चाहिँ तपाईँको यो माथितिरदेखि भत्किँदै झर्ने पनि छ क्या अनि हजुर, त्यसैले पनि अलिकति उहाँहरूलाई दुःख दिएको हो भन्ने चाहिँ हामीलाई लागेको।
हो हो, यो होइन अलिक माटो। अब भने चाहिँ आस पलाएको छ होइन, स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ।
हजुर, आशा धेरै छ अहिले चाहिँ। हजुर, हामी स्थानीय धेरै खुसी छौँ।
अब
अब यति भएपछि त अब हुन्छ भन्ने चाहिँ हामीलाई लागेको।
आश छ होइन त, त्यही कारणले लागिराख्नु भएको छ।
हजुर, आशा। हजुर, आफै लागि परेको।
ल, तपाईँको परिचय पनि भनिदिनु न।
हजुर, मेरो चाहिँ नरेश राई, मेरो चाहिँ लामा चौरी भन्छ, लामे चौरी फुटबल ग्राउन्ड छ।
ए, यही बाटै नजिकै।
हजुर, यही बाटोमा छ।
ल, धन्यवाद दाइलाई।
हुन्छ।
यस्तो छ, हामी यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्दैछौँ है।
यतिखेर चाहिँ मसँग यो सडक निर्माणसँग जोडिएको
ल, अहिले यहाँ धमाधम काम भइरहेको छ र स्थानीय हुनुहुन्छ अहिले यहाँ सरसफाइमा चाहिँ।
मन्त्रीज्यूसँग पनि अस्ति कुरा हजुर, मन्त्रीज्यूसँग कुरा है, तपाईँले ढाँट्नु भएको त होइन नि भन्नुभयो है,
र अब हामी यहाँ उहाँसँग पनि जोडौँ, उहाँ मेन हुनुहुन्छ।
हजुर
काम आधी घन्टामा सुरु गरिदिनु भयो।
हजुर, गरिदिनु सर।
अब आजदेखि सुरु भयो, यो अस्ति बिचमा चाहिँ के भएर रोकेको थियो सर?
आजदेखि सुरु भयो सर। बिचमा हाम्रो उहाँ कालाबन्जामा पनि काम थियो।
हजुर
अस्तिको दिन हामीहरूले त्यहाँ प्राइम गरिसक्यौँ। त्यहाँ सकेर हिजो निन्द्राले सकिएन काम गर्नु, अनि हिजो स्थगित गरेर आज चाहिँ सुरु गरेको यहाँ।
हजुर, 1 किलो 700 मिटर है यो पटक यहाँले गर्न आँट्नुभएको।
यहाँ चाहिँ सर 2 किलोमिटर 300।
हजुर, ए अझै धेरै भयो यो अहिले जुन गर्नु यो सबै भनेपछि अब यो बाटोमा तल त्यो जङ्गलको बिचमा छ नि, त्यो चाहिँ अलिकति बाँकी ग्याप रह्यो नि सर।
हजुर, जब 2300 मिटर हाम्रो। हजुर, ए त्यसलाई हामीले यो उँभो गर्दाखेरि यो पिच गरिसकेर यता उँभो गर्नु हामीहरूको अझ 6 किलोमिटर क्रस छ।
हजुर हजुर
त्यो गर्दाखेरि हामी त्यहाँ तल सुरुमा सक्छौँ अनि यता माथि सुरु गर्छौँ।
हजुर, पहिला पनि तपाईँहरू नै हो यो सबै?
पहिले मिक्साङसँग पनि मै थिएँ, अहिले गजुरमुखीसँग पनि मै नै छु।
हजुर, तपाईँ नै हो। तर यो माथि उकालो जाँदै गर्दा बाटो त बेहाल छ नि, 3 पटक त यस्तै भएको है।
हामीहरूले यो छचोटि हो।
छचोटि।
हजुर, बनायो यतिकै।
यत्तिकै बनाउनु भएको? यत्तिकै चाहिँ 6 चोटि?
हजुर,
ओ my God, माथिसम्म
माथिसम्म त यतिकै, यहाँसम्म चाहिँ यतिकै बनायौँ।
6 चोटि यहाँ
यहाँ मात्रै तपाईँ दिउँसोभरि बनायो, गाडी घोडा लिएर गयो, राति पानी परेर फेरि बगाएर लगिदिइहाल्ने,
है?
ओहो,
फेरि बनायो अनि अर्को दिन बगाएर लगिदिइहाल्ने भएर चाहिँ रोकिएको रोकै भएको।
हजुर,
बर्खाको टाइममा मात्रै काम सुरु गर्नुहुन्थ्यो क्या हो?
यो बर्खामा होइन, हामीहरूले हिउँदमै गरेको थियौँ। त्यतिखेर प्लान्ट नभ्याएर प्लान्टको अरू अरू काम भएर हामीहरूलाई टाइम दिन सकेनन्।
हजुर।
अनि टाइम नभएपछि ढिलो भएर पानी पऱ्यो, पानी परेर बर्खामा बगा बगाइ लगिदियो।
ओहो। अब यो मासतिरपट्टि चाहिँ अब यो त लगभग लगभग निकै ठिकै थियो, माथिको त फेरि यतिको लेभलमा ल्याउनुको लागि त धेरै समय लाग्छ,
हामीहरूलाई 2-2.5 महिना लाग्छ।
2.5 महिना। यो हिउँदमा सक्ने योजना हो,
हजुर, हाम्रो असार मसान्तसम्म सिद्ध्याउने टार्गेट हो।
मन्त्रीज्यूको अगाडि भन्नुभएको छ अस्ति है
हजुर, हाम्रो ठ्याक्कै त्यतिखेरसम्म त छ म्यादै।
है। अब यो भनेपछि असार मसान्तमा सक्ने गरी कति किलोमिटर बनाउँदै हुनुहुन्छ?
अब हाम्रो माथि 5.5 किलोमिटर अलिकति कटिङ बाँकी छ हर्दियाभन्दा अगाडि। हाम्रो 5 किलोमिटर 5.5 किलोमिटर यता पिच गर्ने बाँकी छ।
हजुर,
अब स्ट्रक्चर हाम्रो खासै धेर छैन, अलिअलि मात्रै छ। अनि होम पाइपहरू राखेर ड्रेन बनाउन अलिकति बाँकी छ। त्यति गर्दा लगभग हामी असारसम्म सिद्ध्याउने टार्गेट हो।
एनी how यो साल यहाँ पिच बनिसक्छ।
हजुर, हाम्रो बनिसक्छ सर।
अब यो निर्माण गर्नका लागि चाहिँ अहिले कति मान्छे खटाइरहनु भएको छ यहाँले
अहिले हाम्रो आवश्यक अनुसार।
आवश्यकता अनुसार?
हजुर
अब आज यो सफा गर्दै हुनुहुन्छ, धुलो उडाउँदै हुनुहुन्छ होइन, र यो पछाडि चाहिँ यो अलकत्रा लाउने, भिटामिन लाउने गर्नुहुन्छ होला है, प्राइम लाउनुहुन्छ।
हजुर, प्राइम। हजुर,
अनि त्यसपछि कति दिन रोक्नुहुन्छ फेरि?
हामी 4 दिनदेखि 5 दिन।
यसको बिचमा काला बन्जारको सकेर आउनुहुन्छ होइन?
हजुर, हामी पर्सि बेलुकासम्ममा यहाँ फाइनल गरेर पर्सि बेलुका हामी प्राइम हान्छौँ। पर्सि बिहान बेलुका भ्याएन भने निकोर्सी बिहान, अनि पर्सि बेलुकै सिद्ध्याएर पर्सि प्राइम हानेर अर्को दिनदेखि कालाबन्जर 1400 मिटर 1500 मिटर छ, त्यसलाई 2 दिनदेखि 2.5 दिन लाग्छ।
हजुर,
त्यो सिद्ध्याएर फेरि तिनै इक्विपमेन्ट सबै यहाँ ल्याएर यहाँ यो सकिहाल्ने।
अब त्यहाँदेखि चाहिँ एकत्रित हुने।
हजुर, अनि त्यहाँदेखि चाहिँ हाम्रो नयाँ सब यताको लगभग 50-60 जना लेबरहरू कुरा भइसकेको छ, गाडी घोडा कुरा भइसकेको छ।
हजुर
कालाबन्जरको चाहिँ 1 किलोमिटर मात्रै त्यहाँ खुल्ला छ, अरू रुख नकाटेर बाँकी छ। अब हाम्रो यहाँ अलिकति बाँकी छ माथि जङ्गलमा, विवाद छ, अरू त हाम्रो लगभग क्लियरै छ।
हजुर, भनेपछि अब यो मासतिर रहेको जुन संरचना अथवा माथि रहेका केही यस्तोहरू छन् नि, यो मिक्सरहरू तपाईँहरूकै हो?
हजुर, सबै हाम्रै हो।
बिजोग अवस्था
त्यो सबै बिजोग छन्, अब बनाउन जानुपर्ने छ।
है।
हजुर सर।
कतिवटा त खाल्डामा पसिरहेछ, लडिरहेछन् होइन?
एउटा चाहिँ खाल्टामा पसिरहेको छ, त्यो बेलले गर्दाखेरि त्यतिखेर निकालेर ल्याउनु सम्भवै भएन, सम्भव नभएर त्यहीँ बसिराखेको छ।
हजुर। अब यो पटक आजदेखि सुरु भएको अबको 4 दिनमा यहाँ प्राइम हानिन्छ कन्फर्म है।
प्राइम हानिन्छ। हजुर, कन्फर्म हो।
तपाईँसँग 4 दिनपछि फेरि भेट्छौँ है त।
हुन्छ सर। हस्
हस्, धन्यवाद।
ल धन्यवाद। जाँदा जाँदा परिचय पनि भनिदिनु न दाइ।
सर। मेरो नाम कृष्ण खड्का, घर तेह्रथुम।
ए ल, तेह्रथुमको हुनुहुँदो रहेछ है।
हजुर,
अब योचोटि चाहिँ हामी यो कालो बाटोमा हिँड्न पाउँछौँ।
हामी मजाले।
ल एकदमै खुसी लाग्यो। हस् धन्यवाद।
हुन्छ ल।
ल दर्शक महानुभाव, अहिले भर्खरै यहाँ लुम्बिनी गजुरमुखी को बाट पनि कुराकानी। ल नमस्कार। ल अहिले यहाँ धमाधम काम हुँदैछ र काम पनि हेरिराख्नु भएको थियो है, र यहाँ के भइरहेको छ थोरै जानकारी दिन्न।
हजुर, अब यो काम त भइरहेको छ, काम थालेको पनि 6-7 वर्ष जस्तो हुन लाग्यो होइन।
हो हो
कतिचोटि गिटी ओछ्याएर कतिचोटि रोलर लगाएर गर्नुभयो उहाँहरूले, तर यो बाटो चाहिँ कहिले पिच हुन सकेको छैन। यो पालि चाहिँ हुन्छ भन्ने कुरा चाहिँ छ, तर भएन भने अहिले त जनताहरूले पनि कोही मान्नै खोज्नु भएको छैन, अब मान्नु पनि भएन होइन।
हजुर, हो हो हो
यत्रो धुलो धुवाँ खाएर हामी जहिले तहिले धुलो धुवाँ, मेरो त माथि घर पनि भिरमा परिरहेको छ हाम्रो 3-4वटा घर, र पनि हामी अब आफ्नो गाउँको विकास भनेर चाहिँ अब धुलो धुवाँ खाएर भए पनि मानिराखेको छौँ हामीले।
हो।
धुलो धुवाँ खाएर भिरमा परेर रोडमा राम्रो वाल पनि लगाइदिएको छैन, ओह्रोसम्म घरहरू भिरमा अभर परिराखेको छ। र भए पनि हामी अब त्यस्तै बनाइदिए पनि ठिकै छ, आफ्नो ठाउँको बाटो आयो भने हामीलाई सजिलो हुन्छ, विकास हुन्छ भनेर त्यस्तैमा पनि बसिरहेका छौँ।
बाटो आयो भने
तर अलिकति गाह्रो पनि लगाइदिएको छैन राम्ररी, लगाइदिने हो कि भनेर पर्खेको पनि छौँ, अझै पनि थप हुन्छ कि भनेर। तर बाटै नै अहिलेसम्म 7 वर्ष भइसक्यो, बाटो पनि राम्रो नहुन बनिएको छैन राम्रोसँगले। अब त्यस्तै 6-7 चोटि भइसक्यो, कहिले गिटी छाप्ने, कहिले रोलर लाउने, कहिले नाली पनि राम्रो बनाएको छैन, नाली बनाउने छोड्ने गर्दै गरेको छ। त्यसै कारणले गाउँलेहरू पनि सबै खुसी छैनन्, हामी पनि दुःखी नै छौँ अहिलेसम्म।
हो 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 हो
यो नबनिन्जेलसम्म हामी दुःखी नै छौँ। कसरी हुन्छ बनाउने पहलमा चाहिँ ठेकदारलाई, खालि ठेकदारलाई भन्नुहुन्छ मन्त्रीज्यूहरूले पनि गर्नु भनेको, ठेकदारलाई नै अराएको छौँ, ठेकदारले गर्दा नभएको अहिलेसम्म भन्नुहुन्छ।
हो।
कोही त भागेर पनि जानुभयो ठेकदारहरू। अब अहिले चाहिँ हुन्छ है भनेको छ, भएन भने अब गाउँलेहरू जनताहरू कुनै पनि मान्नुभएको छैन। अब पनि भएन भने चाहिँ उहाँहरूलाई कसरी हुन्छ धरै दिनुहुन्न, यो पालि चाहिँ जसरी पनि हुनैपर्छ भन्ने छ होइन। अब गर्नुहुन्छ होला भन्ने आशा गरेको छौँ।
अब तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ होइन, यसरी लागिराख्नु भएको छ र तपाईँको चाहिँ यता हर्दिया,
हजुर हजुर हजुर, मेरो हर्दिया होइन, यहीँ माथि हो, मेरो यहीँ हो घर, यहीँ हो।
ए यहीँ नजिकै हुनुहुन्छ र पनि अहिले यो निकै लामो समय भइसक्यो नि त होइन, यो बाटो बन्ला।
हजुर हजुर, निकै लामो समय भइसक्यो। अहिले यति यो आधी मात्रै गरिरहेछ अहिले पनि। यो आधी किन कटाएर गर्नुभएको भनेको प्राइमर हालेर गर्छौँ भन्नुभएको छ उहाँहरूले भन्नु चाहिँ।
हो हो, तपाईँहरूले तर निगरानी चाहिँ गरिराख्नु भएको छ।
हजुर, हामी गरिराखेको छौँ, म गरिराखेको छु, म पनि लागिपरी भएर। हाम्रो अध्यक्षज्यू पनि साह्रै लागिपरी हुनुभएको छ।
हो हो
अब पहिलेको भन्दा धेरै नै उहाँले गर्नुभएको छ। तर पनि हाम्रो यो 4 नम्बरको भूगोल ठुलो हुनाले विकास गरेर पनि गरेको देखिँदैन, र भए पनि गर्नुभएको छ हाम्रो अध्यक्षज्यू धनबहादुर राईज्यूले पनि, 4 नम्बरको अध्यक्षज्यूले।
हो हो हो। अब मेन भनेको होइन बाटो हो, बाटो ठाउँ ठाउँमा पुग्यो भने त होइन, बाटो राम्रो बाटो माथिसम्म पुग्यो भने त त्योभन्दा विकास के होला र होइन।
हजुर, बाटो हो मेन भनेको।
हो हो
मान्छेहरूले अलिकति सागसब्जी लगाएर पनि भारी चुइँ बोकेर पानी झरी पहिरो हिलो बाढी भन्दै कति ल्याएर बजारबाट नुन तेल सागसब्जी ओसार्नु हुन्थ्यो।
हो हो
अहिले त केही न केही सहुलियतै भएको छ। र भए पनि बर्खामा चाहिँ अब भिरै हुन्छ, पहिरै हुन्छ हिलै।
हो, बर्खामा त गाडी नै बन्द नै हुन्छ होला।
बर्खामा गाडी यसपालि चाहिँ बन्दै भयो, त्यहाँ बाटो निकै नै भत्किएको छ।
हजुर।
त्यही भएर बनियोस् बाटो छिटै भन्न चाहन्छु म।
र सधैँको जस्तो अब जनताहरू झुकिँदैनन् होइन?
नझुक्क्याउने हिसाबले चाहिँ ठेकदारलाई भनेको छौँ। अब 6-7 वर्ष 7 वर्ष भइसक्यो, यो पालि पनि झुक्यो भने चाहिँ जनताहरू मान्दैनन्, नमान्ने नै भइसकेका छन्।
अनि हो हो,
हामी पनि मान्दैनौँ, हामी पनि धुलो धुवाँ खाएर यहाँ बिहान बेलुका कहिले पहिरो, कहिले धुलो, कहिले धुवाँ, कहिले अब बाटो गाडी बन्द भएर बाटो नै अवरुद्ध हुन्छ होइन। यति बन्यो भने त केही न केही हामीलाई पनि त गाउँमा सजिलो पनि हुन्छ। अब
तपाईँहरू उत्तिकै मात्रामा लाग्नु भएको छ। त्यसै गरी मन्त्रीज्यू पनि आउनु भएको थियो होइन, उहाँले पनि धेरै सकेसम्म गरिराख्नु भएको छ होइन।
हजुर, आउनुभएको थियो,
अब काम भएको छैन भने चाहिँ मलाई फोन गर्नु होइन, अब त्यतिसम्म सहयोग गर्ने मान्छे कहाँ पाइन्छ र होइन, सहयोग पनि भइरहेको छ।
गरिराख्नु भएको छ। हजुर हजुर, सहयोग भइराखेको छ। मन्त्रीज्यू आउनुभयो, दुई दुई पटक नै आउनुभयो, अहिले आज पनि आउनुहुन्छ होला।
हो हो
उहाँले पनि धेरै साथ सपोर्ट दिएर यो हाम्रो गाउँलाई हेरिराख्नु भएको छ, हेर्नु त आउनुभएको छ। तर अब ठेकदारकै कमजोरीले चाहिँ यस्तो भएको छ भन्ने कुरा भइराखेको छ। अब ठेकदार पनि आजदेखि चाहिँ लागिराख्नु भएको छ। अब लाग्नै पर्छ, उहाँहरूले नलागेर हुँदैन। असार मसान्तसम्म सक्ने कुरा छ, तर त्यत्रो लामो भयो भने त यहाँनिर पानी परेपछि हिलो भलबाढी आउँछ, पहिरो लड्छ होइन।
हो, पानी परेपछि अझ।
त्योभन्दा अगाडि नै सकियोस् भन्न चाहन्छु म।
र यहाँको जनप्रतिनिधि भएको कारणले गर्दा पनि यहाँ वडा सदस्य हुनुहुन्छ होइन त?
हजुर
तपाईँको परिचय पनि भनिदिनु न।
हजुर, मेरो नाम लीलादेवी गते, म 4 नम्बर वाडाको दलित सदस्य।
ए ल हस्, धन्यवाद है समयको लागि। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ वडा सदस्यज्यूसँग पनि कुराकानी गरेँ। यहाँ सबैजना लाग्नु भएको छ होइन। यहाँ अब उहाँहरूले जिम्मा लिनुभयो हो, बाटो जिम्मा लिएपछि उहाँहरूले नै पुरा गर्नुपर्छ भन्ने कुरा पनि भयो। र अहिले यहाँ यस्तो छ है, निकै काम सकिसकिएको छ। यहाँ वडा अध्यक्षज्यू पनि लागिराख्नु भएको छ। चारकै हुनुहुन्छ उहाँहरू सबैजना।
कति खुसी हुनुहुन्छ है भनेपछि
यहाँ वडा अध्यक्षज्यूलाई पनि अलिकति आशा पलाएको छ होइन, यसरी काम गरिराखेको देख्दा चाहिँ उहाँ एकदमै खुसी हुनुहुन्छ। एक दुई दिनमा फेरि हराउनु भयो भने चाहिँ एकदमै स्याड है, दुखी। 7 वर्ष भयो है धुलो खाएको भन्दै हुनुहुन्छ। यस्तो छ।
हाम्रो पर्यटकहरू
हो नि, पर्यटकहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अब अहिले चाहिँ गाडी नै यहाँ बन्द गरिएको छ, अब आवत जावत चाहिँ घुमेर गर्नुपर्ने देखियो होइन वडा अध्यक्षज्यू?
हजुर,
अहिले अब केही समयलाई चाहिँ बाटो चाहिँ
बाटो बन्द अब हप्ता 15 दिन बन्द हुन्छ पिच नभएसम्म।
हो हो यो पिच नभएसम्म।
हजुर,
अब यसरी काम गरिराखेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ होइन।
म त सानो कुरामा खुसी हुने मान्छे फेरि, अनि सानो कुरामा फेरि टाउको फुट्ने टेन्सन लिने मान्छे म।
हजुर, ल एकदमै खुसी हुनुहुन्छ। र यो बाटो चाहिँ अब चाँडोभन्दा चाँडो कालोपत्रे हुँदैछ होइन। अब यहाँ कम्प्रेसर लिएर आउँदै हुनुहुन्छ। ल अब भने चाहिँ ग्रोमरको पालो है, कम्प्रेसरले उडाउने काम गर्यो, अब ग्रोमरले बढार्दै यस्तो छ। ल 4 नम्बर वडा कार्यालय त नभनौँ, काम 4 नम्बर वडाको काम होइन। यो हर्दिया सडक खण्ड निराजन बस्तीबाट होइन सुरु भएर अहिले चाहिँ यहाँसम्म आइपुगेको छ है। ल यस्तो छ काम। सरी ओ ल ग्रोमर यहाँ वडा अध्यक्षज्यूलाई कुरेर यस्तो छ है काम, बाटोको काम, ग्रोमर को काम।
चाहिँ यहाँ खुसी साथ आउँदै हुनुहुन्छ है। अब यता हेरौँ काम। अहिले यो चाहिँ ग्रुम है यसको नाम। अब हामी यहाँ जाउँ, कम्प्रेसर लाउँदै हुनुहुन्छ। यसले चाहिँ यसरी धुलो मैलो सफा गर्ने है, उभिनै नसक्ने अवस्था नि हौ यहाँ त होइन। ल कालो पत्रे बाटो बन्दैछ है, हर्दिया सडक खण्ड। हामी यता भागौँ होला भाइ। ल बाटोको रिपोर्टिङको क्रममा चाहिँ यस्तै हुन्छ। हर्दिया सडक खण्ड कालो पत्रे लागेको छ अहिले।
बेलुका आउने भन्ने हुनुहुन्छ, उहाँ बेलुका आउनुभयो भने झन् अझै राम्रो यो हेर्नको लागि होइन।
हजुर हो हो हो।
यो किन मन्त्री स्तरबाट सुपरभिजन हुँदाखेरि अझै काम छिटो हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि पटक पटक बन्दै बगेको बाटो है, आज यसरी धेरै दिनपछि बनिरहेको छ।
हो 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 हो,
एकदम खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी।
ल हस्, हुन्छ।
ल।
ग्रुमर आउँछ अरे क्या त यहाँ?
ल दर्शक महानुभाव, यसरी काम भइरहेको छ र आजलाई यति नै जानकारी। एकदमै खुसी लाग्यो है। यो काम नहुँदा चाहिँ एकदमै दुःख लागेको थियो, तर राम्रो खबरहरू दिन पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। र थप जानकारी दिनको लागि पनि अवश्य पनि हामी आइहाल्छौँ होइन। धुल्लामै भएको छ अहिलेको हाम्रो अवस्था होइन। र विशेष गरी सम्पूर्ण यहाँ स्थानीयहरू पनि लागिराख्नु भएको छ र वडा अध्यक्ष, सदस्य होइन, मन्त्रीज्यू पनि लागिराख्नु भएको छ। सबैको पहलमा काम भइरहेको छ। र अब यो काम सुरु भएपछि कालो पत्रे बाटो भएको पनि हेर्न पाऊँ भन्दै म पनि यो दृश्य देखाउँदै आज भने बिदा हुन्छु। हस् त, नमस्ते।